त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले अध्यागमन प्रक्रियामा भइरहेको गुनासो समाधान गर्न नयाँ व्यवस्था लागू गरेको छ। अध्यागमन कार्यालयले एक विज्ञप्ति जारी गर्दै यो व्यवस्था साउन 1बाटै लागू भएको जनाएको हो। अबदेखि विदेश जान लाग्दा झुटा नक्कली श्रम स्वीकृति वा एनओसी देखाएर जानेहरू सिधै नजरमा पर्नेछन्। अध्यागमनको सूचनामा ट्राभल एजेन्ट, तालिम दिने संस्था, medical, money changer, visa processor जस्ता सम्बन्धित पक्षलाई विशेष चेतावनी दिएको छ। के छ त नयाँ व्यवस्थामा? साउन 1बाट लागू भएको व्यवस्थामा अध्यागमन प्रणाली शिक्षा मन्त्रालय र श्रम मन्त्रालयसँग सिधा जोडिनेछ भनिएको छ, जसबाट अब प्रणालीमै एनओसी र श्रम स्वीकृति मिलाइन्छ। अब नेपाली पोर्ट प्रणालीलाई स्थानीय डाटा सेन्टरबाट नै पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। यसमा श्रमिक तथा यात्रुले ध्यान दिनुपर्ने कुरा भनेको अब प्रणालीमै विवरण हेर्ने सुविधा हुन्छ। त्यसकारण झुटा कागजात प्रयोग गरेर जान लाग्दै हुनुहुन्छ भने कडा कारबाहीमा पर्नुहुनेछ। अध्यागमन कार्यालयका अनुसार प्रणालीमा प्रविधि मैत्री सुधार गरिएको छ, जसले श्रमिक र यात्रु दुवैका लागि सुरक्षित र पारदर्शी यात्रा सुनिश्चित गर्ने उद्देश्य राखेको छ। त्यसैले विदेश जानु अघि सबै कागजात प्रमाणीकरण छन् कि छैनन् अवश्य जाँच गर्नुहोला।